कोचबिहार जिल्लाको माथाभाङ्गाको पारोडुबी ग्राम पञ्चायतको बडाइबारी क्षेत्रमा जमिन विवादको कारण दुई पक्षमाझ झडप हुँदा कम्तीमा 6 जना घाइते भएको जान्नमा आएको छ। घाइतेहरूमा दुईजनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। दुवै पक्षकाहरू बीजेपी समर्थक रहेको पनि बताइएको छ भने घटनामा बीजेपीको नाम सार्वजनिक भएको छ। तर बीजेपीले उक्त घटनालाई लिएर राजनीति गर्नुपर्ने कुनै आवश्यकता नरहेको स्पष्ट बताएको छ। जमिन विषयलाई लिएर दुई पक्षमाझ झमेला सिर्जना भएको बीजेपीले उल्लेख गरेको छ। स्थानीय सूत्रले दिएको जानकारी अनुसार एउटा जमिनलाई लिएर धेरै दिनदेखि मृत्युञ्जय सरकारका परिवार अनि आनन्द बैरागीका परिवारमाझ विवाद चलिरहेको थियो। केही दिन अघि उक्त जमिन विवादलाई समाधान गर्न गाउँमा एउटा सभाको पनि आयोजन गरिएको थियो। उक्त दिन विवाद समाधान गर्न नसकिएपछि पुनः हिजो साँझ अर्को सभाको आयोजन गरिएको थियो। तर सभा चलिरहेको समय दुई पक्षमाझ विवाद अझ चर्किएको थियो। दुवै पक्षमाझ झडप हुँदा मोट 6 जना घाइते भएको बताइएको छ, जसमा सावित्री बैरागी अनि अमला सरकार गम्भीर रूपमा घाइते भएको अनि उनीहरूलाई कोचबिहार मेडिकल कलेज तथा अस्पतालमा भर्ना गरिएको बताइएको छ। यस विषयमा मृत्युञ्जय सरकारले आफ्नो जमिन आनन्द बैरागीले लामो समयदेखि दखल गरिरहेको आरोप लगाएका छन्। तर यस दिन सभा बस्दा आनन्द बैरागीले आफूहरूमाथि हमला गरेको तिनले आरोप लगाएका छन्। घटनामा आफ्ना पक्षका 4 जना घाइते भएको मृत्युञ्जय सरकारले जानकारी दिएका छन्। अर्कोतिर आनन्द बैरागीले उक्त जमिन आफ्नो रहेको अनि आफूहरूले धेरै दिनदेखि त्यहाँ खेती गर्दै आइरहेको बताएका छन्। त्यसैले यस विषयमा सभा बसेको समय मृत्युञ्जय सरकारको पक्षबाट आफूहरूमाथि हमला गरिएको तिनले आरोप लगाएका छन्। घटनामा आफ्नो पक्षका दुईजना घाइते भएको पनि तिनले थप बताएका छन्। बीजेपी कोचबिहार जिल्ला कमिटिका सहसभापति प्रताप सरकारले एउटा जमिन विषयलाई लिएर दुई परिवारमाझ विवाद चलिरहेको जानकारी दिएका छन्। यसमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको तिनले प्रश्न पारेका छन्।
আর পিছনে বাড়ির পূব পাশে আমরা দাঁড়ায় আছি, আর পশ্চিম পাশে লোক ঢুকছে। ঢুকার পরে আমরা দেখতে বাড়ির থেকে আমার জামাইবাবুকে আর আমার ভাইস্তাকে উঠাই নিয়ে যা বাড়িতে টাইনে বের করে মারতেছে। তখন আমরা সবাই আগায় গেছি। আগায় যখন গেছি তখন ওই পুরুষ লোকগুলো কী করলো, আমাদেরকে উল্টা মারলো।